मेरै गाउँका 3-4 जना चेलीहरू चाहिँ डोलामा बोकेर पोखरा ल्याउँदाखेरि बाटोमा डेथ भएको र रुवावासी भएको अनुभूति मेरो मानसपटमा अहिले पनि छ। हामीले जनयुद्ध सुरुवात गर्नुभन्दा अगाडि प्रधान पञ्चहरू हुन्थे। त्यति बेला तत्कालीन पञ्चायत व्यवस्थाको चुनिएको तलको निकाय भनेको प्रधान पञ्च थियो। अञ्चलाधीश कार्यालय वरिपरि कोही पनि नागरिक गतिलो ठाडो मुख लाएर सिरी ठाडो पारेर हेर्न सक्दैनथे, डराउँथे। प्रहरी सेनाको त कुरै छोडिदिनुहोस्। र कसैले पनि अलिकति पनि सम्बन्धित निकायका कमी कमजोरीको बारेमा प्रश्न गर्यो भने जेलै खाइहाल्नु पर्थ्यो। कोही अञ्चलाधीशको बारे बोल्न सक्दैन थियो। राज संस्थाको कुनै पनि परिवारको बारे जतिसुकै गल्ती गरे पनि, चाहे नमिता सुमिता काण्ड घटेका हुन्, चाहे चाहिँ तपाईँको गाडीले मान्छे मार्दै हिँडेको अवस्था होस्, चाहे चाहिँ तपाईँको कहीँ कतै चाहिँ होटेलमा ज्यादती गरेको कुरा होस्, यी सबै चाहिँ विषयहरूमा कोही पनि नागरिकले प्रश्न उठाउने अवस्था थिएन।
मान्छे मार्दै हिँडेको घटना होस्।
बाटो फराकिलो बनाउनुपर्छ भनेर हामीले सुरु गरेको तिनवटा चाहिँ मार्गहरू, खास गरी हुलाकी मार्ग पूर्व पश्चिम, म बिचको चाहिँ राजा महेन्द्रकै पालामा बनेको, हामीले बनाएको होइन त्यो मार्गलाई फराकिलो बनाउने, त्यसपछि गएर मध्यपहाडी लोकमार्ग, सार्वजनिक जग्गाहरू मिचिएर बनेका घरहरूले कहीँ न कहीँ चाहिँ व्यक्तिले लाल पूर्जा लिएर पुस्तौँदेखि चाहिँ तिरो तिरेर आफ्नो स्वामित्वको गरेको सम्पत्तिको हकमा राज्यले दिनुपर्छ, मुआब्जा दिनुपर्छ। जसले अलिकति चाहिँ बलमिचाइ गरेर मिचेर गएका थिए ती घरहरू पनि अलिकति चाहिँ तोडमोड भए, ती अलिअलि कहीँ न कहीँ बेखुसी चाहिँ पक्कै पनि भए, तर फेरि पनि त्यो काम कम्पेरिटिभली चाहिँ राम्रो थियो। सम्माननीय मन्त्रीहरू वा प्रधानमन्त्रीको पनि हलभित्र पसिसकेपछि उहाँहरूको पदभन्दा पनि सभामुखी पद चाहिँ त्यहाँ र नियमावली नै प्रमुख हुन्छ। अब त्यो चाहिँ एक प्रकारले छलफल र टुङ्गेको विषय फेरि सभामुखले घान हालिदिनु हो। हेर्नु होला त्यो पनि चाहिँ उसमा उहाँले घान किन हाल्न परेको थियो, त्यसलाई अर्कै तरिकाले ल्यान्डिङ गर्थ्यौँ, अस्ति छलफल भएको थियो, सिद्धिएको थियो। उहाँले चाहिँ घान हालिसकेपछि यो हिंसा भन्ने शब्द हटाउनु नपर्ने भनेर हामीले चाहिँ फेरि उठेर बोलायो हो। र प्लिज म के भन्न चाहन्छु नि, यो बहस हामी गर्न चाहन्नथ्यौँ, यो बहस त उहाँले उठाइ गर्नुभएको छ, अनि हामी त जिउँदै छौँ नि, अनि जिउँदै भएका मान्छे रमिता हेरेर बस्ने, जसले जे भन्नु त्यही।
पछिल्लो संसदीय अभ्यासमा माओवादी पहिलो शक्ति हुँदै तेस्रो शक्ति छ अहिलेको संसदमा, संसदीय अभ्यासमा भने यो बिचमा मन्त्री बन्नुभयो, पटक पटक सांसद बन्नुभयो, अझ प्रधानमन्त्री बाबुराम भट्टराई हुँदै गर्दाखेरि उहाँसँग नजिक भएर प्रधानमन्त्री कार्यालयलाई त्यहाँका गतिविधिहरूलाई पनि हेर्नुभयो र केही राम्रा कामहरू भएको छन् त्यो सरकारमा पनि। के हुँदो रहेछ, कसरी जाँदो रहेछ सरकार संरचनाका कुराहरू, सरकारमा जाँदै गर्दा जनतामा चाहिँ किन निराशा हुँदो रहेछ, प्रतिपक्षमा हुँदाखेरि अलि बढी चाहिँ जनप्रिय किन बनिँदो रहेछ, यी लगायत अहिलेका वर्तमान राजनीतिक विषयहरूमा केही संवाद गर्नका लागि हामीसँग माननीय देबेन्द्र पौडेल हुनुहुन्छ। माननीयज्यू स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
सुरु गर्न चाहेँ मैले, तपाईँहरू त सुरुबाटै माओवादी जनयुद्धको सुरुवाती चरणबाटै हुनुहुन्थ्यो, धेरै ठाउँमा बोलिसक्नु भएको छ, थोरै संक्षिप्तमा बताइदिनुहोस् त, तपाईँहरूले जनयुद्ध सुरु गर्नुभन्दा अगाडिको समाज, त्यसको चाहिँ चित्रण गरिदिनुहोस् त, कस्तो थियो समाज, नेपाल समाज?
अब यो धेरै नै महत्त्वपूर्ण विषय, यद्यपि नेपालको इतिहासमा अलिकति पहिलोको हो र पनि यहाँले चाहिँ त्यो विषय उठाउनु भएकोमा नयाँ पुस्ताका साथीहरूलाई जसले त्यो समयमा करिब करिब आफूलाई कि त बच्चा थिए कि जन्मेकै थिएनन्, त्यो समयको धेरै कुरा जानकारी पनि छैन, उनीहरूलाई समेत जानकारी प्राप्त हुने गरी तपाईँले जो कुरा सुन्नुभएको छ म खुसी पनि व्यक्त गर्न चाहन्छु। र हामीले तीन अवस्थाका देशको राजनीतिक प्रणालीहरू बेहोर्यौँ। पहिलो, राज संस्था सक्रिय भएको, कार्यकारी राज संस्था भएको समयावधि पनि हामीले बेहोर्यौँ, जुन 46भन्दा पहिला, 2046भन्दा पहिला राजतन्त्र नै सक्रिय थियो। त्यो बेला पनि हामी सक्रिय थियौँ। म जस्ता पात्रहरू युवा जोस जाँगरसहित म 41-42 सालमा 22 महिना जेल पनि बसेको हुँ, राजकाजका मुद्दा पनि हामी खेपेका हौँ, त्यो व्यवस्था थियो। त्यसपछि आंशिक रूपमा राजनीतिक दलले अधिकार प्राप्ति गरेको व्यवस्था आयो। 46को परिवर्तन आन्दोलनपछि दलहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवा भयो र कमसेकम आंशिक रूपमा भए पनि अभिव्यक्तिको स्वतन्त्रता, खास गरी मानवाधिकार, नागरिकका हक अधिकारका कुराहरू यो बाटो रूपमा राज्यमा आउन थाले। त्यो दोस्रो समयावधि हो। तेस्रो समयावधि भनेको चाहिँ 62-63को जनआन्दोलन र 52 पछि सुरुवात भएको जनयुद्ध, यी दुईटा आन्दोलनले पुरानो चाहिँ राज्य प्रणाली, खास गरी एकात्मक पारिवारिक शाहवंशीय राज संस्थाको जुन 250-300 वर्षको चाहिँ श्रृङ्खला थियो, त्यसको चाहिँ औपचारिक अन्त गरेर लोकतन्त्र बहाली भएको चाहिँ समयावधि तेस्रो चरण हो र त्यो चरणमा नै हामी छौँ। र यी चरणका हामी चाहिँ भुक्तभोगी भएको हुँदाखेरि पहिला कस्तो थियो, बिचमा कस्तो थियो, अहिले कस्तो थियो भन्ने कुराको चाहिँ व्यवहारिक अनुभूति, कुनै सैद्धान्तिक क्लासिकल विश्लेषणभन्दा पनि व्यवहारिक जीवन्त भोगेको अनुभूति हामीसँग छ।
जस्तो
त्यो कुरा नयाँ पुस्तालाई हामी सुनाउन चाहन्छौँ। त्यो कुरा यहाँले सोध्नुभएको हुँदाखेरि म खुसी व्यक्त गर्न चाहन्छु।
थोरै जस्तो तपाईँहरूले, म त्यही प्रश्नमै रहन चाहन्छु, तपाईँहरूले जनयुद्ध घोषणा गर्नुभन्दा अगाडि समाज चाहिँ कस्तो थियो?
अब समाजमा हामीले जनयुद्ध सुरुवात गर्नुभन्दा अगाडि प्रधान पञ्चहरू हुन्थे।
अहिलेको समाजसँग तुलना गरिदिनुहोस् न थोरै।
त्यति बेला तत्कालीन पञ्चायत व्यवस्थाको चुनिएको तलको निकाय भनेको प्रधान पञ्च, वडाका चाहिँ गासस राससहरू हुन्थे, राष्ट्रिय पञ्चायत सदस्यहरू हुन्थे, अञ्चलाधीश कार्यालय थियो। अञ्चलाधीश कार्यालय वरिपरि कोही पनि नागरिक गतिलोरी ठाडो मुख लाएर सिरी ठाडो पारेर हेर्न सक्दैनथे, डराउँथे। प्रहरी सेनाको त कुरै छोडिदिनुहोस्। र कसैले पनि अलिकति पनि सम्बन्धित निकायका कमी कमजोरीको बारेमा प्रश्न गर्यो भने जेलै खाइहाल्नु पर्थ्यो, कोही अञ्चलाधीशको बारे बोल्न सक्दैन थियो। राज संस्थाको कुनै पनि परिवारको बारे जतिसुकै गल्ती गरे पनि, चाहे नमिता सुमिता काण्ड घटेका हुन्, चाहे चाहिँ तपाईँको गाडीले मान्छे मार्दै हिँडेको अवस्था होस्, चाहे चाहिँ तपाईँको कहीँ कतै चाहिँ होटेलमा ज्यादती गरेको कुरा होस्, यी सबै चाहिँ विषयहरूमा कोही पनि नागरिकले प्रश्न उठाउने अवस्था थिएन।
मान्छे मार्दै हिँडेको घटना होस्, हो
आजभोलि कोही कोही चाहिँ कतिपय त्यही व्यवस्था चाहियो भन्नेहरूलाई पनि मेरो प्रश्न छ, त्यो व्यवस्थाले कुन नागरिकलाई कुन कुरा अभिव्यक्तिको स्वतन्त्रता, मानवाधिकारको बहाली र चाहिँ अरूको आलोचना गर्ने स्वतन्त्रता दिएको थियो र त्यति बेला? त्यस कारणले त्यो राज्य प्रणाली त्यति बेला थियो। अहिले त त्यो त छैन। अहिले त सबैको बारेमा, कसैको बारेमा पनि जुनसुकै पदको किन नहोस्, देशको सबभन्दा ठुलो पद भनेको सम्मानित राष्ट्रपति, त्यसपछि चाहिँ 6वटा पदहरू श्रृङ्खलामा सम्माननीय पदहरू छन्।
प्रधानमन्त्री राष्ट्रपतिलाई समेत हो।
ती कसैको बारे कुनैले पनि भकाइदाक मजाले आलोचना गर्न पाउँछ, विरोध गर्न पाउँछ। यसको अर्थ बिना प्रमाण चाहिँ विरोध आलोचना गर्ने अधिकार त लोकतन्त्रमा हुँदैन र पनि प्रश्न उठाउने, विरोध गर्ने, आलोचना गर्ने सबै अधिकार पाउँछ। यो नै जनयुद्ध जनआन्दोलनको उपलब्धि हो।
जस्तो अझै म यसलाई ब्रेकडाउन गर्न खोजेँ, किनकि तपाईँले सुरुमै भन्नुभयो त्यो बेलाको समाजको बारेमा अहिलेको वर्गलाई जानकारी दिन पाउनु तपाईँहरूका लागि पनि एउटा गौरवको विषय रहन्छ भन्नुभयो। त्यो बेलाको आर्थिक संरचना कस्तो थियो, समाजको जुन यो अहिले पनि हामी वर्गको कुरा गर्छौँ नि, त्यो पनि जोडिदिनुहोस् न थोरै अलिकति।
अब हो त्यो बेला तपाईँले भन्नुभएको चाहिँ कतिपय त्यो बेला पनि विकासको कहीँ न कहीँ ओलभरि नै औद्योगिक क्रान्तिपछि विकासको लहर चलेको हुँदाखेरि तत्कालीन त्योभन्दा अझ चाहिँ झन्डै 100 वर्ष पहिलेको राणा शासनले पनि संसारका कतिपय कुराहरू हेरेर दरबारहरू बनाउने होइन, त्यसपछि गएर चाहिँ विदेशबाट सिको गरेर ल्याउने केही कामहरू गरे। ती सबै कुरालाई राज्य प्रणाली बेठिक भए पनि हामीले आलोचना गरेका छैनौँ। त्यसपछि राज संस्था हुँदाखेरि पनि कतिपय अन्तर्राष्ट्रिय सम्मेलनमा जाने, भेलाहरूमा जाने, विकासका कामहरू भएको हुँदाखेरि केही जस्तो चाहिँ पूर्व पश्चिम राजमार्गदेखि लिएर के अरे चाहिँ बाल गृहहरू जिल्ला बनाउनुदेखि लिएर बाल विकास केन्द्रहरू बनाउनुदेखि लिएर केही उद्योगहरू स्थापना गर्नेदेखि लिएर केही चाहिँ सकारात्मक सङ्केतहरू त्यति बेला पनि नभएका होइनन्। तर म तपाईँलाई भन्न चाहन्छु, बाटो कति थियो विकास, अहिलेका नयाँ पुस्ताले बुझ्न जरुरी छ। ढिलो भयो, पछि जसरी हुनुपर्थ्यो त्यसरी भएन। तर म के प्रश्न गर्न चाहन्छु भने 19 गुणा बढी बाटो अहिले यो परिवर्तनपछि देशमा विस्तार भयो। म त्यो जिल्लाको मान्छे हुँ जुन जिल्लामा मैले स्नातकोत्तर पढ्दाखेरि म 2 दिन आएर मात्रै मैले मोटरको अनुहार देख्थेँ, 4 पाङ्ग्रे 2 पाङ्ग्रेको बाटोमा हिँड्ने।
तपाईँ बागलुङमा कहाँ आउनु पर्थ्यो त्यो बेला तपाईँहरू मोटर देख्न?
म बागलुङको, त्यति बेला म किर्तिपुर त्रिभुवन विश्वविद्यालयमा पढ्ने बेलामा म चाहिँ स्याङ्जा जिल्लाको सदरमुकाम पुतली बजार, म पुतली बजार आएर मात्रै मैले चाहिँ त्यति बेला म हाम्रो जिल्लाको उतापट्टिकाले बुटो पाल्पा जानुहुन्थ्यो भने हामी ओल्लो भेगका चाहिँ स्याङ्जाको उसमा आउँछौँ, जुन त्यो बाटो पोखरा भैरवाको बाटो बनिसकेको हुँदाखेरि हामी त्यहाँ आउनु पर्थ्यो।
वाग्लुङ ए पुतली
आज चाहिँ झन्डै 25-30 वर्ष त भयो। 25-30 वर्षमा त गम्भीरतापूर्वक म सुनाउन चाहन्छु।
17 वर्ष भयो अझ
ल अब 17 अझ तपाईँले छुट्याउनु भयो, 17 वर्षमा प्रत्येक वडामा सबै पिच भएको छैन, सबै राम्रो भयो मैले भन्दिनँ, सबै वडामा बाटो पुगेको छ।
मोटरको एक्सेस छ।
र अधिकांश मान्छे यो बाढी आउने बेला चाहिँ बाहेक पैदल प्राय हिँड्नु पर्दैन। पछाडि परेको जिल्लाको मैले उदाहरण दिँदैछु, अरू त छोडिदिनुहोस्। अनि हामीले कुनै पनि चाहिँ लाउरेहरू, त्यति बेला लाउरे भनेको भारत जाने चलन थियो, भारतमा गएका लाउरेहरूलाई केही घरायसी खबर सूचना दिन पर्यो भने दूरसञ्चार कार्यालयमा गएर लाइनमा बसेर फारम भरेर 2 घन्टा 3 घन्टा लाइन बसेर त्यो पनि 5-6 घन्टा हिँडेर सदरमुकाम गएर अनि आभा गरेर सूचना दिनु पर्थ्यो। आज सबैको हातमा सके एउटा नभए दुईटा मोबाइल, सके स्मार्ट नभए चाहिँ टुकटुके भन्ने चलन छ, त्यो मोबाइल चाहिँ सबैको हातमा छ।
किप्याडवाला त अहिले हो,
अब म सुन्नु होला है, त्यसपछि म नै हुँ, हामी नै हौँ, स्नातकोत्तर पढ्दाखेरि 18 घन्टा लोड सेडिङ हुन्थ्यो। 18 घन्टाको लोड सेडिङमा टुकी नै बालेर, मट्टीतेलले हालेर टुकी नै बालेर मैनबत्ती किनेर हामीले पढ्थ्यौँ। आज चाहिँ केही दूरदराजमा केन्द्रीय प्रसारण लाइन पुग्न बाँकी रह्यो होला, त्यहाँ पनि के अरे चाहिँ वैकल्पिक ऊर्जाले हामी लाइट दिन्छौँ भनेको छ। र बिजुली धेरै भएर भारतसँग 10 वर्षमा 10,000 मेगावाट, त्यति मात्रै होइन बङ्गलादेशसित पनि हामी बिजुली किन्छौँ।
सोलर छ,
र चासो प्रकट गरेर हाम्रो छिमेकी मित्र राष्ट्र चिनले पनि यो प्रसङ्ग चलिसकेपछि हामी पनि नेपालबाट तपाईँलाई सहयोग हुन्छ भने हामी आफै त ऊर्जा उत्पादन गर्न सक्छौँ, तर हामीले अलिकति किनिदिएर सहयोग हुन्छ भने हामी पनि तयार छौँ भन्ने आशयका भनाइहरू हाम्रो दक्षिण के अरे उत्तरी छिमेकी मित्र राष्ट्रले भनेको छ।
चिनबाट पनि
यी कुरा हेर्दा जस्तो बिजुलीको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, यातायातको क्षेत्रमा र अरू कतिपय चाहिँ प्रविधिकै चाहिँ क्षेत्रमा अब सिंहदरबारको अधिकार गाउँ भन्यौँ हामीले। सिंहदरबारको अहिले सङ्घीयताको विरोध पनि कतिपयले गर्छन्। अञ्चलाधीश कार्यालय त देखेन यहाँ कसैले पनि, प्रदेशले काम गरेको महँगो देखे, त्यसलाई सच्याउनुपर्छ, त्यो आलोचनालाई हामी ग्रहण गरौँ। तर अञ्चलाधीश कार्यालयमा कति खर्च थियो? 14 अञ्चलका 14 अञ्चलाधीश कार्यालयमा कसलाई जानकारी छ अहिले? प्रत्येक चाहिँ अफिस र कार्यालयहरूमा, जिल्लाका कार्यालयहरूमा घोडाहरू पाल्ने चलन थियो, त्यहाँ पनि खर्च हुन्थ्यो। र त्यो चाहिँ मैले किन स्मरण गराउन खोजेको भने त्यो केही पनि देखेन अहिलेको पछिल्लो नयाँ पुस्ता साथीभाइहरूले, हाम्रो भाइ छोराहरूले। अनि त्यो चाहिँ नदेखेर अहिले प्रदेशमा भएको कुरालाई सरकारले राम्रो गरेन भनेर यो सङ्घीयताको कुरा तपाईँले सुरुमा सोध्न खोज्नु भएको थियो, सङ्घीयताको आलोचना गर्ने कुरा पनि छ र सिंहदरबारको अधिकार चाहिँ गाउँमा गएको छ।
गाउँ गाउँ
र त्यति बेला कुनै पनि सुत्केरी, मेरै गाउँका 3-4 जना चेलीहरू चाहिँ डोलामा बोकेर पोखरा ल्याउँदाखेरि बाटोमा डेथ भएको र रुवावासी भएको अनुभूति मेरो मानसपटमा अहिले पनि छ। तर आज कुनै पनि चाहिँ विकट गाउँमा कुनै चाहिँ चेली सुत्केरी हुन सकिनेन भनेदेखि गाउँपालिकाको सिफारिस र सिडिएको रेफरेन्समा अनिवार्य रूपमा कि प्रदेशले कि चाहिँ गृहले आपतकालीन कोष प्रयोग गरेर ती चाहिँ चेलीलाई सकुशल चाहिँ हेलिकप्टर ल्याएर उद्धार गर्नुपर्ने व्यवस्था छ। धेरैजसो उद्धार भएका पनि छन्, कहीँ कहीँ नपुगे होला, ल्याउँदै ल्याउँदै डेथ भयो होला, मौसमले साथ कहीँ नदिए होला। त्यस कारणले मैले यो पनि किन जोडेको भनेदेखि यस्ता कतिपय कुराहरू केही पनि भएको छैन, केही नै परिवर्तन भएन भनेर जो आलोचना मात्रै हामीले गर्छौँ त्यसले चाहिँ वास्तवमा हामीले पुरै गरियो भनेर सन्तुष्ट हामी पनि छैनौँ। तर फेरि केही न केही भएको परिवर्तनलाई हामीले गम्भीरतापूर्वक लिनैपर्छ। त्यस अर्थमा राम्रा कुराको, भएका कुराको हामीले चर्चा गरौँ, रक्षा गरौँ, नराम्रा कुराको, नभएका कुराको चाहिँ आलोचना गरेर सम्बन्धित निकायलाई खबरदारी गरौँ।
सुधार गर्दै लग्यो।
यो नै सही तरिका हो भन्ने कुरा म तपाईँ मार्फत राख्न चाहन्छु।
जस्तो अब एक फेज त हामीले सुरु गऱ्यौँ, लगभग सक्यौँ पहिलाको समय कस्तो थियो भन्ने विषय। जस्तो धेरैलाई अब जनयुद्धका ताका तपाईँहरू त भूमिगत हुनुभयो, लड्नुभयो, सरकारसँग लड्नुभयो, त्यो अर्को पाटोमा 62-63 पछिको अर्को पाटोमा चर्चा गरौँ होला। त्यो ड्युरिङ the जुन तपाईँहरूको जुन सङ्घर्ष थियो, सशस्त्र सङ्घर्ष थियो, त्यो चाहिँ कसरी हुन्थ्यो तपाईँहरूको भित्र चाहिँ एकअर्कामा सूचनाहरू कसरी पुर्याउनुहुन्थ्यो, के थियो त्यो थोरै अलिकति?
अब त्यो चाहिँ यो छोटो संक्षिप्तमा ती अनुभूतिहरू चाहिँ सेयर गर्न गाह्रो हुन्छ। तर अहिले जसरी मान्छेहरूले एकदम क्षुद्रतापूर्वक तल झरेर 17,000का हत्याराहरू अनि त्यसपछि चाहिँ आतङ्ककारीहरू, हिंसा गर्नेहरू भनेर आलोचना गर्छन्। म के भन्न चाहन्छु भने विवेकले लडेको आन्दोलन थियो, जुन आन्दोलनमा बाबुराम, प्रचण्ड, किरण जस्ता, बादल जस्ता, हामी जस्ता, हामी चाहिँ यो त्यति बेलाको तत्कालीन समाजमा अयोग्य भएर लडाइँमा गएको होइन। प्रचण्ड त्यति बेलै चाहिँ पढिसक्नु भएको थियो, अयोग्य भएर चाहिँ सशस्त्र सङ्घर्षमा गएको होइन। म भन्न चाहन्छु बाबुराम भट्टराई बोर्ड फर्स्ट थिए, यहाँ मात्रै बोर्ड फर्स्ट होइन, जिएनयुमा र चाहिँ तपाईँको चण्डीगढमा पढ्दा समेत टप चाहिँ स्टुडेन्टमा उनी गनिन्थे, उनी पनि गए। त्यस्ता चाहिँ पिएचडी गरेका धेरै बिसौँजना साथीहरू होल टाइमर भएर हिँड्नु भएको थियो, योग्य साथीहरू। किरण तपाईँले भन्नुहुन्छ भने दार्शनिक व्यक्तित्व उहाँ अहिले पनि हुनुहुन्छ, यद्यपि केही विमति राखेर फरक पार्टी खोल्नु भएको छ। त्यति बेला उहाँलाई चाहिँ संस्कृतबाट, दर्शनशास्त्रबाट आचार्य गर्नुभएको थियो, शास्त्री गरेर आचार्य गरिसक्नु भएको थियो। मैले यो कुरा किन राख्नु दृष्टान्त तपाईँलाई संक्षिप्त राख्न खोजेको हो भने हामी सचेततापूर्वक त्यो आन्दोलनमा गएको, जानी जानी बुझी बुझी किन हाम्रो पङ्क्ति चाहिँ श्रमिक वर्गको उत्पीडन, खास गरी महिलालाई परेको उत्पीडन, दलितलाई परेको उत्पीडन, जनजातिलाई परेको उत्पीडन, मधेसी समुदायलाई परेको उत्पीडन र चाहिँ जातीय उत्पीडनको अन्त गर्नको निम्ति क्षेत्रलाई हेपिएको थियो। जो पहाडमा थियो त्यसैको विकास हुन्थ्यो जो पहाडमा थिएन त्यो पछाडिको पछाडि क्षेत्र थियो, त्यसलाई हामीले क्षेत्रीय उत्पीडन भन्यौँ। क्षेत्रीय उत्पीडनलाई राज्यबाट पाउने हक अधिकार समान प्राप्त गर्नुको निम्ति क्षेत्रीय उत्पीडनको अन्त हुने गरी हामीले र वर्गीय पैसा हुने नहुने नागरिक भएर जन्मिसकेपछि राज्यले प्राप्त गर्ने अधिकार बराबर पाउनुपर्छ भन्ने कुरा हामीले उठाएको थियौँ। त्यो अधिकारको निम्ति यसरी हामीले वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय यी उत्पीडनको अन्त हुने गरी राज्यको चाहिँ पुनर्सङ्गठित गर्नुपर्छ र राज्य चाहिँ एकात्मक शाहवंशीय पारिवारिक होइन, राज्य चाहिँ लोकतान्त्रिक प्रणाली अनुरूप अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ गणतन्त्रको मुद्दा उठाएर, कस्तो गणतन्त्र भन्दा नेपाली विशेषता गणतन्त्र संसारभरि आइसकेका पनि थिए, धेरै देशमा आएका पनि थिए, तर त्यस्तै हो त भन्दा होइन। नेपालको गणतन्त्र भनेको समावेशी समानुपातिक सार तत्त्व भएको गणतन्त्र, जसमा चाहिँ ती सम्बन्धित समुदायहरूको पनि प्रतिनिधित्व र अपनत्वको चाहिँ ग्यारेन्टी गरिएको होस्, त्यो प्रकृतिको गणतन्त्रलाई चाहिँ हामीले कायम गर्नको निम्ति र राज्य धर्मका आधारमा चल्ने होइन, धर्म मान्छेको आस्था हो, धार्मिक स्वतन्त्रता हामीले चाहिँ सबै नागरिकलाई प्रत्याभूत दिलाउनुपर्छ, तर राज्य के हो त भन्दा सबै धर्म मान्नेहरूको चाहिँ साझा केन्द्र हो।
साझा
त्यस कारणले चाहिँ कुन धर्म मान्नेहरूको राज्य हो भन्ने कुरा राज्यमा हुनु हुँदैन भन्ने हामीले धर्मनिरपेक्षताको कुरा गऱ्यौँ। यिनै कुराको निम्ति हामीले सशस्त्र सङ्घर्ष गरेका थियौँ।
जस्तो तपाईँहरूको जुन जुन अवस्थाले सशस्त्र सङ्घर्षलाई चाहिँ तपाईँहरूले फेरि विस्तृत शान्ति सम्झौता मार्फत चाहिँ संसदीय राजनीतिमा लाग्नुभयो। 64मा आउँदै गर्दाखेरि तपाईँहरू संसदको सबैभन्दा ठुलो दलको रूपमा चाहिँ सिंहदरबार प्रवेश गर्नुभयो, संसद भवन प्रवेश गर्नुभयो। के छ त्यो ड्युरेसनको जुन त्यो बिचको जुन हामीलाई संविधान निर्माण गर्न जुन समय लाग्यो त्यो तपाईँहरूकै लागि, माओवादीकै लागि पनि एकदमै डिफिकल्ट समय भयो। तपाईँहरूको कुट्ने फुट्ने सबै त्यही त्यही एराभित्र भइसकेको छ। त्यो के भयो, किन माओवादीले आफ्नो त्यो ग्र्याब गर्न सकेन?
अब यो चाहिँ तपाईँले भन्नुभयो जस्तै हाम्रो अलिकति आन्तरिक बहसले पनि जनताको समर्थनलाई जुन रूप ग्रहण गरेर सरकारमा गइसकेपछि सरकारबाट डेलिभरी दिने र जनताका चाहिँ तत्कालीन दैनिक समस्याहरूको सम्बोधन गर्नेतिर जानेतिर भन्दा पनि हामीले चाहिँ प्राप्ति हुन नसक्ने कुरा गऱ्यौँ। योभन्दा अन्यथा नहोस्, अब हामीले विद्रोहको, जनविद्रोहको कुरा गऱ्यौँ, जुन कुरा जरुरी थिएन त्यति बेला। हामीले चाहिँ विद्रोह गरेर क्रान्तिकारी साथीहरूलाई चाहिँ कहीँ न कहीँ यो रूपमा लिएर जाने कुरा त थियो, सिद्धान्त त हामीले त्यसलाई अपनाउनु पर्थ्यो, तर व्यवहार त जरुरी थिएन भन्न खोजेको मैले। अहिले पनि सैद्धान्तिक हिसाबले आन्दोलन गर्नु, जनताको अधिकार निम्ति लड्ने कुरा सही नै छ, तर सरकारमा गइसकेपछि सरकारबाट गर्ने कामहरूमा हामीले थाल्नु पर्थ्यो। जस्तो उदाहरण त तपाईँले पृष्ठभाग भन्नुभयो, बाटो फराकिलो गरियो त मान्छेले त जतिसुकै चाहिँ पटक चाहिँ बालनजीहरू जितेर आए पनि काठमाडौँमा बाटो फराकिलो कसले गरेको भन्दा होइन, कसले गरेको भन्दा त चाहिँ मै थिएँ, हामीले सुरु गरेको नि, नाम जसको सुकै आओस्, हामी सरकारमा थियौँ, म प्रधानमन्त्रीको प्रमुख सल्लाहकार थिएँ, मैले गरेँ मैले भन्दिनँ, हामीले सल्लाह गरेँ, समूहले टिमले चाहिँ जाम हटाउनुको निम्ति बाटो फराकिलो पार्ने अभियान सुरु गर्यौँ।
सूर्यबहादुर थापाका पालामा नसकिएको भन्ने छ।
त्यो अभियान काठमाडौँमा मात्रै सुरु भएन, त्यो अभियान चाहिँ ढल्केबरदेखि जनकपुर जाने बाटोदेखि लिएर बुटोलदेखि चाहिँ भैरवा चाहिँ के अरे सोनौली जोड्ने बाटोदेखि लिएर नेपालगञ्ज चाहिँ तपाईँको जोड्ने बाटो देखि लिएर यी जुन उत्तर दक्षिण कोरिडोरदेखि लिएर भेलीका चाहिँ बाटा फराकिला गर्ने एउटा अभियानको रूपमा अगाडि बढ्यो। त्यसैको निरन्तरताको रूपमा मुगलिङ पोखराको अहिलेको सडक विस्तारको कुरा आओस् या नारायणघाट चाहिँ बुटोलको सडक विस्तारको कुरा आओस् या यो चाहिँ के भन्दा त्यही अभियानको एउटा श्रृङ्खलाको रूपमा छ। मैले यो कुरा किन राख्न खोजेको हो भनेदेखि यसरी हामीले अलिकति अफेन्सिभली कामहरूमा जानु पर्थ्यो। गरेका काम त जनताले सम्झेका छन्, तर हामी अलिकति तपाईँले भने जस्तै आन्तरिक गज्याङ बज्याङमा पार्टीको कार्यदिशा के कता जाने भन्नेमा दुई तिनवटा धार पार्टीभित्र भए र हामीले चाहिँ दुई तिनवटा धारमा रुमलिरहने परिस्थितिमा जनताका मुखरित भएका समस्याहरूको सम्बोधन गर्न सकेन। त्यो आज गम्भीर पश्चाताप अथवा समीक्षाको विषय हाम्रो निम्ति बनेको छ।
जस्तो मान्यज्यू, तपाईँले बाटो फराकिलोको विषय जोड्दै गर्दा अहिले पनि चुनाव होस् अथवा त्यो ताका ताकाका कुराहरू आए भनेदेखि के कुरा उठ्छन् भने यदि बाबुराम भट्टराईले त्यो बेला काठमाडौँमा यसरी डोजर नचलाएको भए माओवादीले अहिले पनि काठमाडौँ चुनाव जित्न सक्थ्यो भन्छन् क्या। त्यो त अझ तपाईँहरूको पार्टीभित्र त्यसलाई अलि आलोचनाको रूपमा पनि लिइराखेको काहीँ काहीँ गाई गाई सुन्न पाइन्छ कि त्यसरी अलिकति विकासले गर्दाखेरि पनि हो।
अनि त्यो चाहिँ यस्तो जनताका जसको चाहिँ भौतिक घरमा कहीँ न कहीँ क्षति भयो उहाँहरूको पीडा हुनु स्वाभाविक हो। अब त्यसले अलिकति जस्तो यहीँ लाजिमपाटका जनसमुदायहरू त्यति बेलाको चाहिँ वरिष्ठ व्यक्तित्व नरहरिले चुनाव जित्नुभएको थियो, मै सँगै गएको थिएँ, नरहरि हामी सँगै गएर प्लिज चाहिँ यो बाटो फराकिलो गर्ने त चाहिँ युवा पुस्ताको निम्ति भविष्यको निम्ति हो नि, तपाईँले चाहिँ सहयोग गर्नुहोस् भन्दा उहाँ नै गएर अनसन बस्नुभयो। यो चाहिँ एकातिर बाबुराम भट्टराई प्रधानमन्त्री भएको अवस्था र बाटो फराकिलो गरेर हामी लागेको अवस्था, अर्कोतिर चाहिँ हिसिला जनप्रतिनिधि भएको हुँदाखेरि बाटो फराकिलो पार्न जनता गएर भत्काउनु पाइने भनेर चाहिँ जनतासित गएर चाहिँ बसेको अवस्था पनि हामीले एउटा एक दुईवटा घटनामा त्यो पनि हामीले बेहोर्नु पर्यो।
त्यो पनि
तर अन्तत फेरि के हो भने एक दुईजना जनतालाई पिर परे पनि अलिकति बाटो फराकिलो हुनुले भूकम्पमा त देखियो नि, हामीले अलिकति राहत महसुस गऱ्यौँ, अझै पनि पुग्दैन। र सार्वजनिक जग्गाहरू मिचिएर बनेका घरहरूले कहीँ न कहीँ चाहिँ व्यक्तिले लाल पूर्जा लिएर पुस्तौँदेखि चाहिँ तिरो तिरेर आफ्नो स्वामित्वको गरेको सम्पत्तिको हकमा राज्यले दिनुपर्छ, मुआब्जा दिनुपर्छ। जसले अलिकति चाहिँ बलमिचाइ गरेर मिचेर गएका थिए ती घरहरू पनि अलिकति चाहिँ तोडमोड भए, ती अलिअलि कहीँ न कहीँ बेखुसी चाहिँ पक्कै पनि भए, तर फेरि पनि त्यो काम कम्पेरिटिभली चाहिँ राम्रो थियो।
जस्तो जुन हामीले विगतलाई अलिकति फर्केर समीक्षा गऱ्यौँ, सम्भवतः नयाँ पुस्ताहरूलाई पनि यो केही जानकारी रहन्छ भन्ने अपेक्षा गऱ्यौँ। मान्यज्यू, अब हामी अहिलेको समसामयिक
अब यसैमा म एक दुईवटा कुरा नयाँ पुस्ताले तपाईँले जस्तो बाटोको कुरा सोध्नुभयो, बाटो फराकिलो बनाउनुपर्छ भनेर हामीले सुरु गरेको हो। तिनवटा चाहिँ मार्गहरू, खास गरी हुलाकी मार्ग पूर्व पश्चिम, म बिचको चाहिँ राजा महेन्द्रकै पालामा बनेको, हामीले बनाएको होइन त्यो मार्गलाई फराकिलो बनाउने, त्यसपछि गएर मध्यपहाडी लोकमार्ग र यी मार्गहरू सुरुवात गरेर चाहिँ उत्तर दक्षिण र पूर्व पश्चिम यो चाहिँ एउटा ट्रायङ्गुलर रूपमा चाहिँ बाटोलाई विस्तार गर्नुपर्छ भन्ने कन्सेप्ट त्यति बेला थियो। यी भेलीका पनि नदीका किनारमा बालन सिटी भन्छन् अहिले, त्यो कोरिडोर बनाएको उहिले हो। नदीका किनारहरूमा चाहिँ के अरे भैँसी काट्ने एकदम चाहिँ फोहोर चाहिँ बच्चाला थियो, हामीले त्यो हेरेर कमसेकम अहिले त फरक भएको छ नि।
अहिले त कमसेकम ट्राफिक सहजीकरणलाई पनि यो कोरिडोरहरू
हो, यो नयाँ पुस्तालाई तपाईँको यो प्रसङ्गमा यो नयाँ पुस्तालाई हामीले त्यसरी सुरुवात गरेको हो म भन्न चाहन्छु। अनि प्रत्येक चाहिँ नागरिकको चाहिँ हातमा सञ्चार पुर्याइनेछ भनेका थियौँ, पुग्यो। प्रत्येक घरमा बिजुली पुर्याउनु भनेका थियौँ, छुटपुट कहीँ होला, पुग्यो होइन। अब प्रत्येकलाई चाहिँ रोजगारी दिने कुरा, प्रत्येक घरलाई रोजगारी दिने कुरा पुगे होइन। अब सरकारले त्यहाँतिरबाट चाहिँ ध्यान दिनुपर्छ।
जस्तो तपाईँले यो विविध विषय जोड्दै गर्दा मलाई हुलाकीको विषय जोड्न मन लाग्यो। नेपालकै लगभग हेर्ने हो भने विकासमा सबैभन्दा छिटो पूर्णता पाउन खोजेको प्रोजेक्ट पनि हो। यसको बारेमा थोरै बताइदिनुहोस्। तपाईँ त्यो बेला प्रधानमन्त्रीसँगै हुनुहुन्थ्यो हुलाकी राजमार्गको विषय।
अनि हुलाकी राजमार्ग छिटो बन्नुपर्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने त्यसले सबभन्दा बढी जोड्ने भनेको मधेसी एरिया हो, 21-22 जिल्लालाई त्यसले एकदम सहज बनाउँछ। त्यसमध्ये पनि अहिलेको चाहिँ 2 नम्बरको दक्षिणी भेगलाई सहज बनाउन मद्दत पुग्छ। त्यो जो ढिला भइरहेको छ, बजेट त किस्ताबन्दी यहाँ छुटिएको छ, जो ढिला भएको छ त्यो मार्ग झन् सहज स्वभाव पारिपट्टि इन्डियामा बनाइसक्यो। हामीले नबनाउँदा चाहिँ हाम्रो विकासको कहीँ न कहीँ पूर्वाधार नगइसकेपछि अरू कुरा हुने कुरा भने विकासको अवरुद्ध त्यहाँ प्रकट भएको छ। त्यसो भएर त्यो चाहिँ मार्गलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर शाखा मार्गहरू जोडेर मानव विकास सूचकाङ्कमा जो मधेस पछाडि परेको छ त्यसलाई जोड्नुको निम्ति यातायातका ती पूर्वाधारहरूलाई छिटो लैजानुको निम्ति चाहिँ सरकारको म ध्यान आकर्षण पनि गराउन चाहन्छु।
जस्तो मान्यज्यू, अब हामी अहिलेको समसामयिक विषय केही जोड्नेछौँ। पक्कै पनि तपाईँ संसद हुनुहुन्छ, संसदमा चाहिँ मुद्दाहरू चर्किरहेका छन्, यो विषयमा केन्द्रित हुन चाहे। अलिक पछिल्लो समय जुन हिसाबले माओवादी र एमाले बिचमा टकरावको अवस्था सिर्जना भएको छ, तपाईँहरूले त संसदमा खुलेरै प्रतिकार गरिसक्नु भएको छ, उहाँहरूले चाहिँ हिंसा भनिराख्नु भएको छ, किन यो चाहिँ टिआरसी पनि तपाईँहरूले भर्खरै एउटा चाहिँ किनारा लगाउँदै गर्दा यी विषयहरू फेरि किन उठे?
अनि यो चाहिँ मलाई सोध्ने भन्दा पनि उहाँहरूलाई तपाईँहरूले सोध्नु होला, किनभने यो विषय उहाँहरूलाई 62-63 पनि सायद थाहा थियो होला। उहाँहरू चाहिँ तत्कालीन सात दल र माओवादीको बिचमा सम्झौता गर्न त तयार हुनुभयो, आउनुभयो, हिंसाभन्दा आउनुभयो भने यो आन्दोलन त राजनीतिक आन्दोलन विमति थियो उहाँहरूको, राजनीतिक आन्दोलन भनेर सात दल र माओवादीको बिचमा सम्झौता गर्नुभयो। त्यसपछि केही समयपछि बृहत शान्ति सम्झौता भयो, हस्ताक्षर गर्नुभयो, यो आन्दोलन त राजनीतिक आन्दोलन भनेर सम्झौतै गर्नुभयो, हस्ताक्षरै छ उहाँहरूको। अनि त्यसपछि चाहिँ अन्तरिम संविधान घोषणा भयो, उहाँले यो आन्दोलन राजनीतिक आन्दोलन भन्नुभयो, त्यसमा पनि उहाँहरूको हस्ताक्षर छ, हिंसा हो, यो चाहिँ सशस्त्र द्वन्द्व भन्ने छ, त्यो शब्द बेला बखत चाहिँ छ, तर व्याख्यात्मक टिप्पणीमा जहाँ पनि चाहिँ जनयुद्ध भन्ने नै छ, लेखिएको छ। म हेर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अनि त्यसपछि के अरे यो हाम्रो 72को संविधान जारी भयो, 72को संविधान पनि हिंसात्मक आन्दोलन भनेको छैन कहीँ पनि, हेर्नु होला तपाईँहरूले पनि, भनेको छैन नि त्यो पनि कहीँ पनि। अनि नेकपा, तपाईँले एमालेका साथीहरूसित सोध्नुभयो, नेकपा हुने बेलामा माओवादी र एमालेको त एकता पनि भयो, एउटै पार्टी बनायौँ, दस्तावेज बनाउने कार्यदल बन्यो, त्यो शब्द कहीँ पनि लेखिया छैन, सहमति उहाँहरू हुनुभएको, हस्ताक्षरै गर्नुभएको छ। अनि हामीले उठाएर सदनमा यी कुरा टुङ्गिसकेको कुरा, अनि उहाँहरूले चाहिँ एकाएक चाहिँ उहाँहरूले उठाएपछि हामीले प्रतिवाद गरेको हो। मान्यहरूले, मैले नाम लिन परेन, तपाईँले भिडियो हेर्नु होला, मान्यहरूले जबरजस्ती रूपमा डेडिकेट लाइन र टङ्क लाइनको पैसा बकौता उठाउने बेलामा त्यसको पैसा चाहिँ कसरी उठाउँ भन्ने बहस पो गरे हुन्थ्यो नि। आन्दोलन हिंसात्मक थियो भने किन जोड्न परेको थियो, जुन आन्दोलन के थियो भन्ने कुरा पहिले उहाँहरूले हस्ताक्षर गरिसक्नु भएको छ।
अनि टिआरसी पनि सही गरेर गइसकेको छ, सम्माननीय सभामुखले पठाइसक्नु भएको छ फाइनल गरेर। अनि यो बेलामा शान्ति प्रक्रियालाई बाँकी रहेका कामहरूलाई चाहिँ टुङ्ग्याएर शान्ति कायम गर्ने र अरू पोलिटिकल बहसतिर पो जानुपर्छ त, जनताको मुद्दातिर पो जानुपर्छ त। यो कुरा उहाँहरूले जबरजस्ती उठाएको हुँदाखेरि हामीले उठाएको होइन, हामीले प्रतिवाद गरे।
के छ अब भोलिको सदन कसरी अगाडि बढ्छ? अस्ति त रोकियो
अब कसरी बढ्छ भन्ने त अब सभामुखको हातमा रहन्छ, हामी त्यहाँ जान्छौँ।
रुलिङमा।
अब सम्माननीय सभामुखको आदेश निर्देशनलाई भित्र पसिसकेपछि हाम्रो चाहिँ लिडर भएको हुँदाखेरि भित्र कुनै पनि सम्माननीय मन्त्रीहरू वा प्रधानमन्त्रीको पनि हलभित्र पसिसकेपछि उहाँहरूको पदभन्दा पनि सभामुखी पद चाहिँ त्यहाँ र नियमावली नै प्रमुख हुन्छ। अब त्यो चाहिँ एक प्रकारले छलफल र टुङ्गेको विषय फेरि सभामुखले घान हालिदिनु भयो। हेर्नु होला त्यो पनि चाहिँ उसमा उहाँले घान किन हाल्न परेको थियो, त्यसलाई अर्कै तरिकाले ल्यान्डिङ गर्थ्यौँ, अस्ति छलफल भएको थियो, सिद्धिएको थियो। उहाँले चाहिँ घान हालिसकेपछि यो हिंसा भन्ने शब्द हटाउनु नपर्ने भनेर हामीले चाहिँ फेरि उठेर बोलायो हो र। प्लिज म के भन्न चाहन्छु यो बहस हामी गर्न चाहन्नथ्यौँ, यो बहस त उहाँले उठाइ गर्नुभएको छ। अनि हामी त जिउँदैछौँ नि, अनि जिउँदै भएका मान्छे रमिता हेरेर बस्ने, जसले जे भन्यो त्यही। अहिले तपाईँलाई भने जस्तै त्यो हिसाबले सचेतापूर्वक हामी लागेको हो नि। त्यसो भएको हुँदाखेरि अलिकति उहाँहरूले बढी विषय तन्काएको हुँदाखेरि बाध्यतावश जनतालाई मन नपरे पनि थाहा पाउन्। माथि विद्यार्थी बसिरहन्थे, विद्यार्थीले त सुने नि, ल त्यहाँ जनयुद्ध भएर चाहिँ यति बेला त्यसले के के गर्यो भन्ने कुरा त उहाँहरूले भनेको कुरा हामीले प्रतिवाद नगरेको भए त त्यो आन्दोलन त हिंसात्मक रहेछ, चोर अपराधी रहेछन् भन्ने कुरा अनुमान भएर विद्यार्थी फर्किन्थ्यो होला नि। त्यो नहोस् भन्नको निम्ति हामीले प्रतिवाद गरेको। तर हामी के चाहन्छौँ भने सदन सुचारू भएर यस्ता शब्दमा, टुङ्गिसकेका शब्दमा, संविधान कानुन नियम प्रणाली पद्धति सबैमा हामीले अङ्कित गरेर टुङ्गाइसकेका चाहिँ पदावलीहरूमा शब्दतिर हामी फर्किन चाहन्नौँ। हामी जनताका मुद्दा, जनताका एजेन्डा, जनताका अबका समस्याहरू बनाउनु पर्ने कानुनहरूतिर नै बहस चाहिँ यो गरिमामय सदनलाई बहस त्यतातिर लैजानको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ।
जस्तो माननीयज्यू, अहिले फेरि पछिल्लो समय हेर्ने हो भने उपसभामुखको विषयले अझ नेपाली समाज चाहिँ अलिकति सशङ्कित भएको छ, के गर्न खोज्दैछ सरकारले भनेर। भर्खरै तपाईँहरूको पार्टी अध्यक्षले पनि बोलिसक्नु भएको छ, यो संवैधानिक नियुक्तिका विषयहरू जोडिन सक्छन्, त्यसको कारणले गर्दा उपसभामुख रासोपालाई नै छोडिदिनुपर्छ भन्ने छ। यो विषयमा अब माओवादी केन्द्रले कता लान्छ संसदलाई? हिजो प्रधानमन्त्रीले के भन्नुभयो भने यो सरकारको विषय होइन, संसदको विषय हो भनेर चाहिँ उपसभामुखलाई जवाफ दिनुभयो भन्ने समाचारहरू पनि बाहिरिएका छन्। यसको भित्री रहस्य के हो? किन सभामुखले उपसभामुखमाथि
अनि यो बिचमा हामी दुइटैसँग सरकारमा बस्यौँ, नोट गर्नुहोला।
माओवादीसँग पनि, कङ्ग्रेससँग पनि,
उपसभामुख भइसकेपछि हामी माओवादीसँग के अरे कङ्ग्रेससित पनि हामी सरकारमा बस्यौँ, एमालेसित पनि सरकारमा बस्यौँ।
कङ्ग्रेससँग पनि, एमालेसँग पनि हो।
तर त्यति बेला त कुनै विषय उठेन। अनि उपसभामुखले गम्भीर प्रकारको अपराधजन्य गल्ती गरेको भए जोगाउनुहोस् पनि हामीले भन्ने थिएनौँ। उहाँले फोटोसोटो खिच्ने केही एक दुईजना पत्रकारहरू म लिएर जान्छु भन्नेको मात्रै हो। उहाँ फेरि चाहिँ अमेरिका होइन, अमेरिका चाहिँ नगएको मान्छे पनि होइन, उहाँ क्यानाडा नगएको पनि मान्छे होइन, उहाँ भिसा नभएको मान्छे पनि होइन।
फेरि डेट सारिदिनका लागि पनि मात्रै हो। फेरि
एक दुईजना उहाँको भनाइअनुसार पत्रकार साथीहरू, भिजुअल लिने साथीहरू, तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, मैले आज बिहान पनि उहाँसित चाहिँ कुराकानी गर्ने अवसर पाएँ। अब उहाँहरूले लिएर जाने चाहना स्वरूप जानुभयो र भिसा दिने अमेरिकाले हो। अमेरिकालाई चाहिँ अब लेटर ह्याड प्रयोग गर्ने कुरामा उहाँले समीक्षा गर्ने कुरा हुन्छ। भिसा दिएको पनि छैन, जानुभएको पनि छैन, कुनै केही अरू सुनिएको पनि छैन। अनि अहिले आएर हिजोसँगै सरकारमा हुँदा त्यो विषय उहाँलाई मतलब भएन, सकिसकेको थियो। अहिले आएर चाहिँ कङ्ग्रेस र एमालेको समीकरण हुँदा उहाँलाई उपसभामुख चाहिएर त्यो कुरा उठाउनु भयो र यसरी लखेट्न पाइँदैन। त्यो कुनै कार्यकारी पद पनि होइन। त्यो चाहिँ खास गरी पार्लियामेन्टको तपाईँले भन्नुभयो जस्तै सम्माननीय प्रधानमन्त्रीको भाषै सापट्टि लिएर बोल्दा कार्यकारी पद होइन। त्यो कार्यकारी पद होइन भने किन चाहियो त उहाँहरूलाई? त्यो छोडिदिए हुन्छ नि त। एउटा पछि चाहिँ विकास भएर आएको दल, त्यसभित्रको एकजना जनजाति महिला अलिअलि बेचिएर फर्केकी, दुःख गरेर भाषाको पनि विकास गरेकी, बालबच्चाहरूको चाहिँ संरक्षण गरेकी, अन्तर्राष्ट्रिय डोनरहरूसित चाहिँ सहयोग कहीँ न कहीँ गरेकी महिलालाई त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोकै सहमतिका आधारमा आफूलाई परेको सिट चाहिँ एकजना योग्य महिलालाई दिएको छ।
अझ बेचिएर फर्के कि उहाँको आफ्नो छुट्टै कहानी छ हो।
तपाईँले उहाँ कुर्सीमा बसेर चलाएको हेर्नुभयो भने कुनै अनुभव त थिएन, उहाँले त राम्रोसित डिल गर्नुभएको छ। र उहाँ उपसभामुख भएर बाहिर कतिपय ठाउँमा फोरम सोरममा गएको बोलेको हेर्नुभयो भने पनि उहाँले चाहिँ नेपालको इज्जत गरिमालाई खतम पार्ने गरी त गर्नुभएको छैन। अनि उहाँहरूलाई संवैधानिक चाहिँ परिषदमा बहुमत सिद्ध गर्नको निम्ति त्यो पद चाहिँ आफूले प्राप्त गरियो भनेदेखि मनोमानी नियुक्ति गर्ने अवसर खुल्थ्यो भन्ने बाहेक अरू यो केही पनि कारण होइन। र यस्तो प्रकारको नगर्नको निम्ति कङ्ग्रेस र एमाले भनेका त त्यसका पहिलो र दोस्रो ठुला दल हुन् नि। अझ कङ्ग्रेस भनेको त अझ बढी लोकतन्त्र मान्छ।
लोकतान्त्रिक पार्टी हो,
लोकतान्त्रिक पार्टीले त प्रतिपक्ष आलोचकहरूलाई पनि त सँगै लिएर जान सक्नु पर्यो नि। सरकारमा मन्त्री हाल्नुहोस् त कसैले भने होइन, त्यो त भित्रको पद हो। त्यसो भएर पार्लियामेन्टभित्रका पद, सभापतिको पद, जस्तो चाहिँ लेखा समितिको कुरा उठेको छ, त्यसपछि गएर चाहिँ तपाईँको उपसभामुख जस्ता पदहरूमा अलिअलि चाहिँ सहमति गर्दा के फरक पर्यो? हामी त सहमति गरे हो नि। खडग मान्ने अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्रीले हुन्न चाहिँ पुरै एकलौटी गरौँ भन्दाखेरि पनि राष्ट्रपति जस्तो पद काङ्ग्रेसबाट अगाडि बढाएकोलाई गरौँ भन्ने हामीले गरे होइन। सम्झिनु पऱ्यो नि काङ्ग्रेसले, अहिले काङ्ग्रेसका साथीहरूले प्रचण्डलाई मात्रै आलोचना गरेर हुन्छ। अनि शेरबहादुरजी म कुनै हालतमा प्रधानमन्त्री हुन्न भन्दा संसद दुई दुई पटक विघटन भएको बेलामा प्लिज तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर बहुमत लगेर चाहिँ उहाँका काखा हालेर मात्रै तयार हुनुभयो होइन र प्रधानमन्त्री हुनुभयो होइन, बिर्सने सबै कुरा। अनि त्यसपछि चाहिँ राष्ट्रिय सभाको चाहिँ अध्यक्ष र उपाध्यक्ष, प्रतिनिधि सभाको चाहिँ सभामुख र उपसभामुख, सामान्य राष्ट्रपति र उपराष्ट्रपति जस्ता पदहरू चाहिँ सहमतिमा देशका राजनीतिक चाहिँ दलहरूलाई सँगै लिएर जानको निम्ति एउटा वातावरण मिलोस् भनेर सहकार्य गरेर जाउँ भनेर अडान लिएको होइन माओवादीले हिजो। त्यसो भए त्यसमा कङ्ग्रेसले अडान लिनुपर्छ।
जस्तो मान्यज्यू तपाईँले यति भन्दै गर्दा यो उपसभामुख चाहिँ सरकार पक्षकै पोल्टामा पारिदिँदा संवैधानिक नियुक्तिमा के कस्तो छ अहिलेको संरचना जनताले बुझ्ने गरी बताइदिनुहोस्।
र काङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि त प्रतिनिधि सभाको सभामुख त उहाँ हुनुहुन्थ्यो। यस्ता हिसाब गर्ने कुरा होइन, सबै पद मैले ल्याउँ, मैले लुटौँ, मैले खाउँ भन्ने कुरा होइन, गर्न हुन्न त्यस्तो। कङ्ग्रेस जस्तो पार्टीले झन् गर्नै हुन्न। अब एमाले पनि चाहिँ लोकतान्त्रिक प्रणालीमा पछि सुधारेर आएको, हामीभन्दा चाहिँ सबैभन्दा हामी लोकतन्त्र मान्छौँ भनेर अरूलाई आलोचना गरिरहेको पार्टी भएको हुँदाखेरि अरूलाई सँगै लिएर जाने हिम्मत गर्नु पऱ्यो नि। सँगै लिएर जाने, सँगै चाहिँ अगाडि बढ्ने, सँगै देशका मुद्दाहरू हल गर्ने र सरकार चलाउने कुरामा हाम्रो आपत्ति छैन। सरकार चलाउने बेलामा समकालीन परिस्थितिमा प्रतिनिधि सभामा जसले बहुमत चाहिँ सिर्जना गर्न सक्छ त्यसैले चाहिँ प्रधानमन्त्री बनाउने र प्रधानमन्त्री बनाएकोले सम्बन्धित चाहिँ विश्वास मत दिएका दललाई मन्त्री बनाउने कुरामा हामीले मन्त्री चाहियो भने हिँड्दैनौँ। तर अन्तत सहमति गर्नु पऱ्यो नि त, अरू कतिपय विषयहरूमा त परेन र। त्यस कारणले सहमति, सहकार्य र सद्भावको एउटा चाहिँ परिस्थितिलाई नगिजेल्नको निम्ति अहिलेको सत्तारूढ दलका व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु।
जस्तो अहिले सर्वाधिक चर्चामा रहेको विषय अर्को छ सहकारी घोटालाको विषय। एकपछि नयाँ अनुहारहरू अथवा चाहिँ आफूलाई एकदमै सुशासनको मतियार सम्झनेहरू समेत चाहिँ तानिँदै आएको भनेर अहिले चाहिँ सर्वाधिक चर्चामा छ। के छ यो सहकारी विषय? तपाईँहरू सरकारमा आउँदाखेरि समिति बनेको हो, अब प्रतिवेदन बन्दैछ, के छ
अब म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। यो 5-7 वर्षका गृहमन्त्री हेर्नुहोस् र तुलना गर्नुहोस्, अहिलेको माननीय गृहमन्त्री पनि हेर्नुहोस्, खालि माओवादीले गरेन खतम छ मात्रै भनेर उहाँले आलोचना गरिरहनु भएको छ। योभन्दा पहिलाको गृहमन्त्रीको सक्रियता पनि हेर्नुहोस्। प्रहरीमा मेरिटोक्रेसी काम गर्ने कुरादेखि लिएर सिडिओको सरुवा बढुवाको कुरादेखि लिएर सुशासनको प्रत्याभूति नागरिकलाई दिलाउनको निम्ति उठेका विषयहरू चाहिँ नरोक्ने, आफै खोज्दै हिँड्नु भएन गृहमन्त्रीले, तत्कालीन गृहमन्त्रीले उठेका कतिपय प्रमाणित भएका विषयहरू जोगाउन नहिँडेको मात्रै हो, प्रधानमन्त्रीले सपोर्ट गर्नुभएको हो, नोट गर्नुहोला। र यसैसित सम्बन्धित विषयहरू अहिले पनि चाहिँ बर्गेल्ती छन्, ती बर्गेल्ती मध्येका सहकारीका पनि होलान्, प्रमाणित नभएको कुरा मैले भन्न चाहन्न, तर चाहिँ नजोगाउनुको निम्ति सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु। जोसुकै होस्, प्रचण्ड जतिको आँटिलो हुनु पर्यो नि। प्रचण्डले आफूले बनाएको सभामुख, आफूले बनाएको चाहिँ परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री, 5 पटक बनाएको मन्त्री कृष्णबहादुर महरा बिरामी हुनुहुन्थ्यो, उहाँको विषयमा प्रश्न उठ्दाखेरि चाहिँ गएर जवाब दिनुहोस्, तपाईँलाई अनुसन्धान छ भने जवाब दिनुहोस् भनेर रोक्न चाहनु भएन नि। गृहमन्त्री र प्रधानमन्त्री एउटै पार्टीको एउटै दलको हुँदा त सक्नुहुन्थ्यो होला नि, तर उहाँलाई बोलाएर के भन्नुभयो भने पदाधिकारीले तपाईँहरू कसैको बारेमा कुरा उठ्यो भने पनि तपाईँहरू चाहिँ आफै जवाब दिनुहोस्, गल्ती नगरेको भए फेस गर्नुहोस् भनेर एकदम खुला दिलले, खुला हृदयले भन्नुभयो। सक्नुहुन्छ काङ्ग्रेस र एमालेका साथीहरूले? सक्नुहुन्छ भने अहिले उठेका सहकारीका र अरू कतिपय ठगी प्रकरणहरूमा विगतमा पनि भएका, आज सभा उपसभाको कुरो उठाउनेहरूले विगतमा पनि त्यस्तै प्रकृतिका केसहरूको बारेमा खोजीनीति गर्न तयार हुनुहुन्छ, अरूले पनि रमिता हेरेर बस्छन् नेपालमा। त्यसो भएको हुँदाखेरि इमान्दारितापूर्वक यो चुनौतीको रूपमा होइन कि सुशासन कायम गर्ने हो भने, देशलाई समृद्धितिर लैजाने हो भने, देशलाई चाहिँ कानुनी शासन, विधिको शासन, मानवाधिकार प्रत्याभूत भएको चाहिँ प्रणालीमा लिएर जाने हो भनेदेखि यो विषयलाई निरन्तरता दिनुपर्छ। अपचलन गर्ने हो, ऋण लिएकोलाई खोजी खोजी फसाउने होइन, धितो राखेर प्रक्रिया पुर्याएर लोन लिएको छ भने उसको बाध्यता हुन्छ, कसैले पनि लिन सक्छ। तर फेरि पनि ठगी गरेको छ भने, अपचलन गरेको छ भने र चाहिँ एउटा प्रयोजनको रकम लिएर चाहिँ राज्यको स्रोत साधन प्रयोग गरेर अन्तप्रयोग गरेको छ र चाहिँ सम्बन्धित संस्था डुबाएको छ भनेदेखि त्यसलाई नियमन गर्नुपर्छ, कानुनी दायराभित्र ल्याउनुपर्छ।
के छ अहिलेको सरकारले अब चाहिँ चोख्याउने सुनपानी मात्रै छर्किने काम गर्छ कि साँच्चै चाहिँ दोषीलाई कारबाहीको दायरामा ल्याउन सक्छ?
अब अहिले नै त मैले भन्न सक्दिनँ, तर यो सरकार चाहिँ समीकरण बनेकै तपाईँले भनेकै शब्दको निम्ति हो। मैले बुझेअनुसार उहाँहरू चाहिँ यी कतिपय प्रकरणहरूलाई खोजी खोजी उहाँहरू कारवाही गर्नेतिर भन्दा पनि उहाँहरू चाहिँ कहीँ न कहीँ त्यसमा सहमति सम्झौता गरेर सरकार चलाउने, दुनु चलाउने र चाहिँ सुशासनको प्रत्याभूति दिने होइन कि भीमका हामी बहुमत छौँ भनेर एकलौटी चाहिँ शासन गर्ने सुरु गरिसक्नु उहाँले।
चोख्याउनै हो।
विश्वविद्यालयमा मेरिटोक्रेसी सुरु भएको थियो, त्यसलाई भत्काउन सुरु गर्नुभयो। ब्युरोक्रेसीमा चाहिँ सिनियरलाई ल्याउनु पर्थ्यो, सिनियरलाई ल्याउनु छोडेर चौथो पाँचौँलाई ल्याउनु थाल्नुभयो, त्यहाँ भत्काउनु थाल्नुभयो। अब सहसचिवहरूको चाहिँ बढुवा आदि इत्यादिमा पनि उहाँहरूले भत्काउनु थाल्नुभएको छ। अब अस्ति भर्खर तपाईँले हेर्नुभयो भनेदेखि कतिपय चाहिँ नियुक्तिहरू त्यस्तै प्रकृतिका सञ्चार मन्त्रालयले गरे नियुक्ति, उहाँ चाहिँ जुनियर, कैयौँ चाहिँ जुनियर एकजना खेलाडी महिला भएर आएकी थिइन्, उनलाई चाहिँ छोडेर अर्को एकदम जुनियरलाई ल्याएर त्यहाँ राखियो। कसैको आदेशमा, मलाई थाहा छ त्यो कसैको आदेशमा। भनेपछि यसले के देखाउँछ भनेदेखि राज्यलाई एउटा सिस्टममा लैजाने भन्दा पनि आफ्नो मात्रै अनुकूलतामा लिएर जाने, आफ्नो अनुकूलतामा लिएर गएर चाहिँ दोहन गर्ने तरिकातिर उहाँहरू जाने सङ्केत।
आफू अनुकूलका माथि
मैले धेरै आरोप लाउन चाहन्न, सरकारको सफलताको पनि शुभकामना छ, 100 दिन बाँकी छ, तर फेरि पनि सङ्केत के देखिन्छ भने दुनु सोझाउनुतिर उहाँहरू जाँदै हुनुहुन्छ।
जस्तो कि साँच्चीकै अङ्कगणितीय हिसाबमा चाहिँ प्रतिपक्ष कमजोर भएको, तपाईँहरू प्रतिपक्ष चाहिँ युनाइटेड हुन किन नसकेको?
होइन, प्रतिपक्ष यस्तो, अब यो यस्तो तपाईँले भने जस्तै चाहिँ अब गणित चाहिँ हेर्दा एमाले र Congress, first party Congress, second party UML मिल्दा स्वाभाविक रूपमा प्रतिपक्षको गणित कमजोर छ। अहिले भर्खरै चुनाव पनि हुँदैन। अहिले भएको बालवाला प्रतिनिधि सभाको चाहिँ गणित हेर्दा राष्ट्रिय सभामा होइन, फेरि राष्ट्रिय सभामा एक सिट भए पनि माओवादी ठुलो छ। प्रतिनिधि सभाको चाहिँ गणित हेर्दाखेरि काङ्ग्रेस र एमाले दुई तिहाई त उहाँहरू अलि हुनुहुन्न, तर चाहिँ अब्सोल्युट चाहिँ बहुमतको रूपमा हुनुहुन्छ। र प्रतिपक्ष पनि हामी छौँ, प्रतिपक्षले पनि सशक्त आवाज उठाएका छौँ। प्रतिपक्षले पनि सशक्त आवाज उठाउनुको निम्ति एउटा चाहिँ मौका प्राप्त भएको छ। किनभनेदेखि थुप्रै काण्डै काण्डमा उहाँहरू जेलिनु भएको थियो हिजो, कहीँ न कहीँ चाहिँ कहिले कोसँग मिल्दा कहिले कोसँग मिल्दाखेरि ती विषयहरू अल्झेर बसेका थिए। यी विषयहरू यो पछि एकपछि अर्को गरी चाहिँ खुल्दै जालान्, अगाडि बढ्दै जाला। त्यसो भएर उहाँहरूले चाहिँ सरकार पक्षले के गर्छ भन्ने कुरा हेर्न बाँकी छ, तर प्रतिपक्षले सशक्त रूपमा जनताका मुद्दा, जनताका एजेन्डाहरू बढाएर संसदमा आफ्नो चाहिँ सशक्त चाहिँ प्रभावकारी प्रस्तुति अगाडि बढाउँछ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। ढ्यापढ्याप गर्ने कम होलान्, हुन्न भन्ने कम होलान्, कम त यसै छन् नि, तर आवाज चाहिँ हामी उठाउँछौँ।
जस्तो पछिल्लो समय जुन हिसाबले सार्वजनिक लेखा समितिका सभापतिमाथि पनि प्रश्न उठ्न थालेको छ, तपाईँहरूले त प्रतिपक्षले पाउने पद हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब सार्वजनिक लेखा समिति सरकार पक्षका दलहरूले छोडिदिनुपर्छ भन्दै हुनुहुन्छ, के छ यो विषय कता पुगेको छ?
अब यो विषय चाहिँ हुन्न कहाँ हामीले भनेर संसदमा चिच्याइरहनु भएको छ नि त। आजसम्मको नेपालको इतिहासमा र प्रायःजसो अन्तर्राष्ट्रिय प्रचलन पनि लोकतन्त्रमा चाहिँ चेक एन्ड ब्यालेन्स पनि हुन्छ र सरकारले कहीँ न कहीँ अनियन्त्रित गर्यो, अलिकति चाहिँ सुशासनको कुरा गरेन, राज्यलाई दुरुपयोग गर्यो भनेदेखि लेखा समिति, सार्वजनिक लेखा समिति जस्ता ठाउँहरूबाट त्यसलाई खबरदारी गर्ने अन्तर्राष्ट्रिय प्रचलन हो र नेपालको पनि सबैतिरको सबै बेलाको इतिहास हेर्नुभयो भने त्यही इतिहास के अरे त्यही चाहिँ प्रचलन हामीले प्रयोग गर्दै आएका छौँ। त्यही कुरा सहज रूपमा हामीले भनेको हो। अब सभापति यससित सम्बन्धित चाहिँ अहिले बहालवाला सभापतिको बारेमा उठेको कुराको बारे त सम्बन्धित निकायले छानबिन गरोस्, मैले केही पनि भन्न चाहन्न। हो होइन भन्ने कुरा हामी बोल्ने न्यायाधीश पनि होइन, अनुसन्धान गर्ने निकाय पनि होइन। प्रमाण हामीले भेटियो भनेदेखि के हो भनेर प्रश्न गर्ने ठाउँमा मात्रै हामी छौँ। त्यस कारण व्यक्तिगत रूपमा म केही पनि भन्न चाहन्न, सम्बन्धित निकायले छानबिन गरोस्। अब उहाँले गल्ती गर्नुभएको छ भनेदेखि गल्तीको कहीँ न कहीँ भागीदार हुनुपर्ला, गर्नुभयो रहन्छ र गलत कुरो उठाएर छ भनेदेखि फेरि चाहिँ उहाँले जस्टिफाई पाउनुहुन्छ। त्यो छानबिन गर्ने ठाउँमा हामी छैनौँ। तर फेरि पनि त्यो चाहिँ प्रतिपक्षलाई दिने कुरा प्रचलन हो, त्यसले चाहिँ राम्रो गर्छ, त्यसले चाहिँ उहाँहरूलाई पनि राम्रो गर्छ नि। उहाँहरूको मन्त्रीहरूले खराब गराएर छन् भने, उहाँहरूले नियुक्ति गराए मान्छेले खराब गराएर छन् भने, जनताले आएका उजुरीहरूको छानबिन गर्ने कुरामा कहीँ कतै चाहिँ सरकारको चाहिँ प्रयोग भएको रहेछ भनेदेखि त सुशासनमा हिँड्नको निम्ति त मद्दत गर्छ नि त त्यसले त। त्यस कारण उहाँहरू तयार हुनुपर्छ।
माननीयज्यू, पछिल्लो समय माओवादी केन्द्रको कुरा गर्ने हो भने तपाईँहरू 64को निर्वाचनमा सबैभन्दा ठुलो राजनीतिक शक्तिका रूपमा संसदमा प्रवेश गर्नुभयो, अहिले तेस्रो दलमा हुनुहुन्छ। अझ तपाईँहरूको बिचमा फुट टुट गुटको राजनीति भयो, अहिले पनि तपाईँहरूको पार्टीभित्र प्रश्न चिन्ह उठिरहेको छ भन्ने हल्ला छ बाहिर। कम्युनिस्ट पार्टीको त्यति सजिलै बाहिर नआए तापनि नेतृत्वमाथि प्रश्न चिन्ह छ भन्ने छ। के छ, लामो समय भएको हो, प्रचण्डको पार्टी नेतृत्व अथवा प्रचण्डको विकल्प माओवादीभित्र निर्माण भइ नसकेको के हो अवस्था बताइदिनुहोस्।
अब यो चाहिँ माओवादी कहीँ न कहीँ अब यो भएको माओवादी पनि अझ टुटफुट विभाजन विखण्डित होस् भन्ने मनसुबाले एक थरी चाहिँ साथीभाइहरूले प्रोभोक गर्नुभएको छ। र हाम्रो कहीँ न कहीँ कतै न कतै केही पुवाल यसो बहस भएको कुरा, केही अलिअलि छलफल भएको कुरा, अलिअलि चाहिँ नेतृत्वको बारेमा पनि कहीँ कतै चाहिँ उठेका प्रश्नहरू प्राप्त गर्नुभयो भने त्यसलाई उछालेर चाहिँ लौ बर्बाद भयो, माओवादी अब सिद्धिने भयो, फेरि फुट्दैछ भनेर हल्ला गरेको बाहेक यो केही पनि होइन। हामी एक ढिक्का छौँ र पार्टीले संस्थागत रूपमा नै उमेर कति भयो, उमेर चाहिँ कति वर्ष चाहिँ गरेपछि छोड्ने भन्ने कुरा कुनै विधि विधान बनाएका छैनौँ हामीले। बनाएपछि प्रश्न गर्न मिल्छ। अहिले चाहिँ ट्रम्पले त म सक्रिय छु भनेर सामाजिक सञ्जालबाट पोलिटिक्स गर्दैछन् भने प्रचण्ड त सक्रिय हुनुहुन्छ, हाम्रो त सक्रिय हुनुहुन्छ।
तपाईँहरूका अध्यक्ष त
तपाईँले वाक गरेको हिँड्नुभयो भनेदेखि हामी हिँड्न सक्दैनौँ, उहाँसित कुराकानी गर्न पनि सिपालु हुनुहुन्छ, संसदमा सशक्त बोल्नुहुन्छ, अहिले पनि म चाहिँ गर्छु भन्नुहुन्छ, तपाईँहरू नसके म अझै तयार छु भन्नुहुन्छ। अनि उहाँलाई चाहिँ हटेर अर्को बनाएर चाहिँ झन् बन्ला त अहिले। त्यस कारण उहाँले सकन्जलीसम्म अझ उहाँले अब म धेरै बस्दिनँ, म एक कार्यकाल म पार्टी बनाउँछु भन्ने भएको हुँदाखेरि उहाँ वरिपरि नै गोलबन्द भएर पार्टी बनाउने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यसको अर्थ उहाँलाई भगवान बनाएका पनि छैनौँ, उहाँका कमी कमजोरीको बारेमा पनि कुराकानी भएको छ। अहिले प्रचण्डलाई तपाईँ साइड बस्नुहोस्, अर्को कसैलाई अध्यक्ष बनाएर चलाउँछ भनेर यो पार्टी काहीँ कतै कुरा उठेको पनि छैन र अहिले भर्खर त्यो स्थिति पनि होइन। बरु नेतृत्वको चाहिँ विकास, टिमको विकास गर्ने कि नेतृत्वमा उत्तराधिकारी टोलीको विकास गर्ने कि यो कसरी गर्ने भन्ने कुरा हाम्रो बहस छ। यो पार्टी टुटफुट विभाजन भनेको सब वाहियात कुरा हुन्। हामी एक ढिक्का भएर यो अवसर प्राप्त भएको छ, एक ढिक्का भएर पार्टी पुनर्निर्माण गर्ने अवसर हामीलाई प्राप्त भएको छ। तपाईँले अहिले प्रचण्डको अनुहार हेर्नुभयो भने प्रधानमन्त्री भएको भन्दा खुसी हुनुहुन्छ, चम्किलो देख्नुहुन्छ। किनभनेदेखि कुनै काण्ड लागेको छैन, गर्न खोजेको उहाँहरू दुईवटा पार्टी मिलेपछि बहुमत हुन्छ भने त यसै थाहा थियो नि, यसै पनि छोड्नु पर्दैन 5-6 महिनापछि त। जोसँग मिले पनि त लगातार प्रचण्ड प्रधानमन्त्री हुने स्थिति त थिएन, छोड्नै पर्थ्यो। तर उहाँले जसरी चाहिँ ओलीजीको भाषामा राउन्किट हानेर चाहिँ गलताइदिएँ भन्ने जुन भाषा शब्द प्रयोग गर्नुभएको छ, तर सकुशल केही गर्छु भन्दा भन्दै पनि उहाँले चाहिँ दुईवटा पार्टी मिलेर चाहिँ बहिर्गमित हुनु परेकोमा खुसी साथ जनताको बिचमा जाने कुरा गर्नुभएको छ। त्यसो भएर प्रचण्डलाई यो अवस्थामा अलिकति तपाईँ साइड बस्नुहोस् त नि, हामी कसैले चलाउँछौँ भने कसैले भने पनि छैन, हुँदैन होइन, त्यो सम्भव पनि छैन। त्यसो भएर कसैले ल 30 वर्ष 35 वर्ष चाहिँ पार्टीको लिडर भयो अरे, अब त्यसले छोडिदिनुपर्छ भनेर चाहिँ गरेको हल्लाका पछि हामी लाग्दैनौँ। आवश्यकता पऱ्यो भने भोलि गरौँला नि, अहिले त्यो बेलै भएको छैन। त्यसो भएर प्रचण्डलाई नै लिडर मानेर उहाँको पनि बरु आलोचना गर्ने ठाउँमा गरेर सच्याएर सबै आलोचित भएर जनतामा फर्किने भनेका छौँ। त्यसो भएर ती सब वाहियात हल्ला मात्रै हो।
जस्तो तपाईँले यति कुरा गर्दै गर्दा तपाईँहरूका त जुन तपाईँहरू भूमिगत सङ्घर्ष गर्दै गर्दाखेरिका सबै नेताहरू अहिले पनि हुनुहुन्छ, फेरि हिजो त्यो दुःखमा, त्यो अभावमा, त्यो क्रान्तिमा सँगै भएका नेताहरूलाई एकै ढिक्कामा ल्याउनुपर्छ भन्ने नयाँ बहस कतिको अगाडि बढेको छ माओवादी नेतृत्व?
बिल्कुलै बहस छ। अहिले पनि तपाईँ मार्फत भन्न चाहन्छु, केही राम्रोसँग खेतीपाती फलेन, खेतीपाती भन्ने गरेको छु मैले, करेसाबारी हुर्केन, फुलबारी बनेन, अरू साथीहरूले पनि कोसिस गर्नुभएकै छ, कमरेडहरू यहीँ हुनुहुन्छ। बरु चाहिँ हामीले हिजो उठाएका मुद्दा एजेन्डा कहीँ न कहीँ यो संविधानमा हामीले लेख्यौँ, नोट अफ डिसिसन लेखेका विषयहरू छन्, 49वटा नोट अफ डिसिसन लेखेको हामीले ती मुद्दा एजेन्डा उठाएर अब के गर्ने भन्ने बारेमा एकै ठाउँ भएर अगाडि जाउँ भन्ने कुरोमा हाम्रो खुल्ला बहस छ, खुल्ला अपिल छ, बहस मात्रै नै अपिल छ। बाबुरामजीलाई अपिल छ, छुट्टै बसेर केही हुँदैन, उहाँले देख्छ दुनियाँले माओवादी देख्छ, म होइन भनेर मान्दैन अरूले। बालेनलाई माने, रविलाई माने, तर बाबुरामजीले त मानेनन्। बाबुरामजी माओवादी नै भएर केही गर्छु भन्दा हुन्छ हो।
उहाँलाई त हिजोको त्यही माओवादी नेतृत्वको एक
अब किरणजीले चाहिँ म छुट्टै हुँ, म छुट्टै क्रान्तिकारी हुँ भनेर भन्दाखेरि उहाँलाई माओवादी नै देख्छन्, माओवादी नै देख्छन्। अब एमाले जानुभयो बादलजी, त्यो पनि चाहिँ बादलजीले सुन्दा केही फरक पर्दैन, हिजोको हाम्रो नेता हो, तर उहाँलाई त एमालेका धेरैले माओवादी देख्छन् त्यहाँ, उहाँलाई एमालेको चाहिँ संस्थापक पनि देख्दैन, केही पनि देख्दैन। विप्लव अब अर्कै केही गर्छु भनेर हिँड्नुभयो, उहाँसित पनि कुरा भइराखेको हो।
म विप्लवको विषय अलिक पछाडि जोड्छु, थोरै बाँकी छ।
त्यस कारण तपाईँले भन्ने कुरामा यो जुन प्रकारको टुटफुट विभाजन भयो, सबैले चाहिँ तत्त ठाउँमा समीक्षा गरेर प्रचण्डले नै समीक्षा गर्नुपर्छ, मूल हाँगोको माओवादीको लिडर उहाँ हुनुहुन्छ, अरू सबैले चाहिँ समीक्षा गरेर शैली, तरिका, रूप, रङ के को मिलेन, के के समीक्षा गर्नुपर्छ, एकै ठाउँ हुनुपर्छ। त्यसको निम्ति तपाईँ मार्फत उहाँहरू सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु। त्यसले मात्रै कार्यकर्ताको न्याय हुनेछ, त्यसले मात्रै हिजो मृत्यु या मुक्तिको कसम खाएर गोली थापेर अगाडि बढेका कार्यकर्ताहरूलाई नयाँ ऊर्जा पैदा हुनेछ। त्यसको निम्ति सहमत हुन म अनुरोध पनि गर्न चाहन्छु।
जस्तो तपाईँहरूको अरू घटकभन्दा चाहिँ विप्लवजीसँग अलि अगाडि कुरो पुगिसकेको, विप्लव चाहिँ अलिक चाँडै माओवादीमा फर्किने भन्ने
अब होइन, विप्लवको चाहिँ एउटा सकारात्मक चाहिँ कुरा के छ भनेदेखि यो कुरा हामीले उहाँसित गरिरहेका छौँ, उहाँहरूका साथीहरूसित पनि कुरा गरेका छौँ।
यो माओवादी आन्दोलनको स्वामित्व लिइरहनु भएको छ उहाँले। माओवादीको चाहिँ चाहे घाइते होस् चाहे बेपत्ता होस्, होइन, चाहे घाइते बेपत्ता योद्धा यी सबै कुरा के को निम्ति हामी लडेको भन्ने कुराको चाहिँ पुष्टि उहाँले चाहिँ प्राप्त भएको फोरमहरूमा बोलिरहनु भएको छ।
उत्पादनतिर पनि लाग्नु भएको छ फेरि।
त्यस कारणले पनि उहाँप्रति अलिकति कहीँ न कहीँ हाम्रो यो अहिलेको यो पार्टीमा भएका चाहिँ अधिकांश माओवादी साथीहरूको सहानुभूति छ। सम्भवतः उहाँहरूलाई पनि फिल भएको होला। समाजवादी मोर्चामा पनि हामी सँगै हिँड्यौँ। त्यसो भएर तपाईँले भने जस्तै हामी एक ठाउँ हुने कुराले उहाँको पनि हित गर्छ। उहाँले पनि धेरै ठाउँ चुनाव प्रतिस्पर्धा गरेर जाने कुरा होइन, सहज सङ्घर्षको कुरा गरेर आउनुभयो, कसैले पत्याउँदैन। अहिले बेला नै भएको छैन, खुला प्रतिस्पर्धाको जमाना छ। अहिले त चाहिँ जनतालाई भनेर गरेर अहिले तपाईँले उत्पादनको कुरा गर्नुभयो, उहाँको चाहिँ सबभन्दा पोजिटिभ कमेन्ट चाहिँ खेतामा गएर खेत गोडेको कसैले हाल्यो भने मान्छे खुसी व्यक्त गर्ने जमाना हो। अहिले सिर्जना खोजेको छ मान्छेले, विद्रोह खोजेको छैन। अहिले सिर्जना, निर्माण र चाहिँ रोजगारी र चाहिँ दैनिकीमा परिवर्तन, त्यसको नेतृत्व गर्नको निम्ति फेरि माओवादी फरक एजेन्डासहित नाम पनि हामीले चाहिँ फरक गरे पनि हुन्छ, अगाडि बढ्नु जरुरी छ। र म के भन्न चाहन्छु भने अब माओवादीहरू सेलाएर चुप्लाएर एक्लै अर्कालाई गाली गरेर सिद्धिने बाटो लिने होइन। अब जो जहाँ छ त्यहीँबाट उठेर त्यहीँबाट प्रतिवाद गरेर रक्षा गर्दै अगाडि बढ्ने हो भनेदेखि माओवादी फेरि फरक शक्तिको रूपमा आउँछ। र आउनुको निम्ति सम्पूर्ण देशप्रतिका साथीहरूलाई जो त्यो आन्दोलनमा समर्पित भएर लागे, जीवनको सम्पूर्ण चाहिँ सक्रिय ऊर्जाशील भएर चाहिँ त्यसै अर्पण गरे युवादेखि चाहिँ वृद्ध साथीहरूसँग, ती साथीहरू फेरि एकपटक कसम खाएर हामी फेरि एकपटक चाहिँ जाग्छौँ, फेरि एकपटक उठ्छौँ, फेरि एकपटक चाहिँ हामीले हाम्रो हिजो उठाएका मुद्दा हरण हुन नदिनको निम्ति र देशलाई अगाडि लिड गर्नको निम्ति एक ठाउँ आउँछौँ भन्ने अपिल गर्न सक्ने हो भने हामी उठ्छौँ।
ऊर्जाशील समय, तपाईँहरूको त ऊर्जाशील समय खपत भएको छ। अन्त्यमा छौँ माननीयज्यू, हामी अन्त्यमा जति विषयहरू तपाईँले जोड्नुभयो आज हामीले धेरै विषय समेट्ने प्रयास गऱ्यौँ। के छ अन्तिममा, के भन्न चाहनुहुन्छ समग्र नेपाली जनतालाई?
अब अन्तिममा चाहिँ यो सरकार, अहिलेको काङ्ग्रेस र एमालेको सबभन्दा ठुलो सरकार, यो सरकारले दसैँ तिहार छ, मूल्य कन्ट्रोल गर्नु पर्यो, दसैँ तिहारमा सेवा सुविधा दिनु पर्यो। जाजरकोट, रुकुम र पश्चिममा चाहिँ भूकम्प गयो, त्यो भूकम्पबाट विस्थापित भएका नागरिकले घर प्राप्त गरेका छैनन्। प्लेन, गाडी लगायतका चाहिँ दुर्घटनाबाट, बाढी पहिरोबाट धेरै नागरिकको ज्यान गयो। ती नागरिकहरू अहिले यो चाडबाडमा बेखुसी अवस्थामा छन्। ती सबैको ठुल्ठुला कुरा गर्न परेन अहिले। अहिले माओवादी हिंसा अघि होइन भनेर एमालेका साथीले बहस गर्न जरुरी छैन। अहिले जनताका यी मुद्दाहरूमा उहाँहरू चाहिँ केन्द्रित भएर जनतालाई राहत दिने काममा लागोस् भन्ने कुरा पनि म सरकारलाई खबरदारी गर्न चाहन्छु।
मूल्य कन्ट्रोल गरिदिएर हो। हस्, धेरै धेरै धन्यवाद माननीयज्यू, धन्यवाद।
धन्यवाद छ, यहाँले पनि केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।